मबाट भएको बाबु।
तपाईँले सबको लेख्नु
ल जेन्जीहरू बिच
सरकारले मुद्दा हाल्ने को म हो, तपाईँ हो? सरकारले के कारण इन्टरनेट बन्द गरे त्यो कुरा भन्नु न त।
त्यही त, जेन्जी भनेको त हिजोको आन्दोलनको नेतृत्व गर्ने कोही थिएन, अहिले अब के, अहिले चाहिँ मै हो मै हो भन्छन् सबै, के हो यो?
हामीमा कोही नि थिएन। अनि अहिले आफै सोध्नु अनि त्यही भएर भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुदिन गुरुङ बसेको अरे। अनि कहाँ केबाट हामीले खबर छ पहिला सुरु प्रधानमन्त्री बन्नलाई?
तपाईँलाई यसमा कसैको नाम लेख्ने नलेख्ने के को तपाईँ किन लेख्ने? म यहाँ नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने? तपाईँले गर्नुभयो।
ल जेन्जीको नेता को हो त्यो तोकौँ आज।
तपाईँले सपोर्ट गरे होइन, हामी तपाईँलाई सपोर्ट गरे होइन।
सपोर्ट गरेको छ, बधाई छ त्यसो भए। तर आज सबले आफ्नो नाम लेख्नु।
होइन, त्यसो गरौँ न, तपाईँहरूको जेन्जी आन्दोलनमा तपाईँहरूको के के योगदान छ त्यो हामीलाई पनि बताउनुहोस्।
ल हिजोको दिनमा म हो भन्ने कोही थिएन।
जेन्जी आन्दोलनमा तपाईँहरूको योगदान।
दाजु तपाईँको मात्रै मैले नाम लेख्न नखोजेको होइन, मैले भन्न खोजेँ ग्रुप ग्रुप मान्छे छ, ग्रुप ग्रुप सबैजना सहमत भएर बल्ल नाम लेख्न परोस् भन्न खोजेको।
मलाई कतिजना लाउनु पर्ने यसमा नाम लेख्नु?
नेतृत्वविहीन आन्दोलन पछाडि आज नेतृत्व को हो भन्ने विषयमा पनि यो खालको स्थिति छ। अनि जेन्जीले नेतृत्व लिएर यो देश बन्छ भनेर हामीले कसरी अपेक्षा गर्ने, कसरी हामीले अब यो देशमा यो आमूल परिवर्तन आउँछ भन्ने। अब हेर्नुहोस् यहाँ यस्तो स्थिति छ, नेतृत्व को हो?
तपाईँ अहिले प्रदेशको कुरा गरेर कि नेपालको कुरा गरेर?
नेपालको
अनि त्यो पछि प्रदेश कहाँबाट आयो?
प्रदेशको कुरा
छनौट पहिला प्रधानमन्त्री नभइकन कहाँबाट छनौट गर्नुहुन्छ? तपाईँ भित्रको कुरा छनौट गर्नुहुन्छ कि प्रधानमन्त्री छनौट गर्नुहुन्छ?
प्रदेशको कुरा कस्तो बोल्यो?
होइन, फेरि जेन्जी भनेको तपाईँहरू मात्र होइन होला नि त, देशभरि छन्।
प्रदेशै हुँदैन अब।
जेन्जी आन्दोलनमा तपाईँहरूको योगदान बताउनुहोस् न।
त्यही त योगदान भने नयाँ देश नयाँ सरकार, घुस पास नहुने।
र दर्शकवृन्द, यति बेला जेन्जी को हो भन्ने विषयमा यहाँ खोजी भइरहेको छ। अब गोला प्रथाबाट जेन्जी खोजिने छ अनि सम्भवतः तर यहाँनिर अब मैले नेतृत्व गरेको म भनेर चाहिँ त्यो खालको स्थिति छ। तपाईँ पनि जेन्जी हो
सुन्नुहोस् न, यो आन्दोलन हामीले कति ठुलो योगदान दिएको छ त्यो ध्यान दिएर हेर्नु होला।
भनेको जेन्जीको आन्दोलनमा।
सुन्नुहोस् न, नेता बनाउने होइन, नेता बन्ने आन्दोलन हो जेन्जी, बुझ्नुभयो नि?
ल ठिक छ, उहाँको उमेर हकको कारणले गर्दा हामीले धेरै सोधेनौँ, जेन्जीलाई नै हामी सोध्दैछौँ।
जसले क्षमता देखाउँछ।
जेन्जीको नेता को हो, उहाँहरू के भन्न चाहनुहुन्छ?
चाहिएको त्यसपछि आपसी छलफलमा यो हाम्रो विद्रोह गर्ने एकअर्कामा फुट्ने कुनै पनि नीति छैन।
सर, यो जेन्जीको नेता को भन्ने विषयमा एक आपसमा त्यो झैझगडा देखिन्छ कि के हो यो विषयमा?
हामीलाई चित्त नबुझेको कुरा 5-7वटा पोइन्टमा म बुझाएको रूपमा भन्छु।
यो को जेन्जीको नेता को खास?
पहिलो कुरा भित्रबाट अघि जो 10जना छिर्नु भएको थियो लिडरहरू, उहाँहरू बाहिर आएर हामीलाई के भन्नुभयो भने हामी तपाईँबाट कुरा चाहिँ सुनाउँछौँ, तर तपाईँले एन्सर नदिन पनि सक्छौँ। हामीलाई एन्सर नदिने मान्छे चाहियो हो त। हिजो हामीलाई हाम्रो कुरा सुनिदिने मान्छे त थियो नि त।
होइन, मूलत प्रश्न
हटाएर बाहिर ल्याउने हामीले, अनि उहाँहरूले के भन्नुहुन्छ बाहिर आएर, हामी तपाईँहरूको कुरा नसुन्न पनि पाउँछौँ। पहिलो कुरा त्यो स्वीकार्य छैन। दोस्रो कुरा 10जना भित्र छिर्दै फाइनल गर्यो को प्रधानमन्त्री बनाउनु हो, त्यही सुन्नु त्यो कुरा गर्दै जुन चाहिँ भने हामी हो, जेन्जी भने 28 वर्ष उमेर समूहका 28 वर्ष समूहका हामी सबै जेन्जीहरू हो।
एउटा को जेन्जी भनेको पहिलो कुरा, अर्को पनि होला। अनि नाममै यहाँ त नाम पठाउने विषयमा हाम्रो थाहा छ,
हो सुन्नु, हो त्यही कुरा सुन्नु, म त्यही कुरा गर्दैछु। पहिलो कुरा हामी जो 10जना भित्र गए उहाँहरू जेन्जीका प्रतिनिधि होइन। जेन्जी हिजो अगाडि गएर संसद भवनमा सिंहदरबारमा गएर छाती थाप्ने चाहिँ हामी पुलिसमा के को प्रमाण अहिले मेरो फेसबुक पेजमा गएर अहिले भर्खर खोल्नु, अहिले भर्खर देखाउँछु म तपाईँलाई, अहिले भर्खर म यहीँ देखाउँछु, यहीँ देखाउँछु।
त्यसको प्रमाण के छ देखाउनुहोस् त। ल मिडियामा हेरौँ, यहाँ सबैले त्यही भन्दैछन् क्या।
हो देखाउँ, यहीँ ल्याउनु, म
गोली हानेको, गोली हानेको, गोली हाने भनेर
यहाँ के छ भने सबैले म हो जेन्जी, म हो जेन्जी भनिरहेछन्।
गोली अगाडि फ्रन्ट लाइनमा जहाँ तपाईँ हुनुहुन्न थियो त्यहाँ हामी छौँ।
फ्रन्टलाइनमा सबै युवा गइरहेछन्।
हामी अगाडि बसेको हो कि हामी अगाडि बसेको?
एउटा यो जेएनजी भनेको एउटा जस्तै कुनै सङ्गठनका एउटाले लिड गर्छ नि त।
पहिलो कुरा हुनु पर्यो।
यहाँ को जेन्जी भनेरै डिस्कस परिरहेको छ क्या मुख्य कुरा।
सुशीला कार्की नमान्ने भन्ने कुरा होइन, तर 1 लाख जनताले जे
यस्तो छ, यो माछा बजारमा माछा किन्दाखेरि पर्ने डिस्कस जस्तो सुनिन्छ, जेन्जी को हो, के हो, किन भनेर यहाँ भाइ उफ्री उफ्री रिपोर्टिङ गरिरहेको छ। यस्तै छ यहाँको स्थिति।
भट्काउन खोज्छ, उचाल्न खोज्छ भन्ने म जेन्जी हो, मिडल जेन्जी हो।
तपाईँ पनि जेन्जी होइन? मिडल जेन्जी। अनि तपाईँको प्रतिनिधि भित्र जान पाए पाएन?
पाएको छैन।
दुःख छ,
हामीलाई के भएको थियो भने चाहिँ सूचना
ज्यानको बाजी थापेर।
राष्ट्रपति र प्रधान सेनापतिज्यूसँग जेन्जीका प्रतिनिधिहरू भेट्छन् भनेर सूचना आएको थियो। बिहान आउँदै गर्दा राष्ट्रपति हुनुहुन्थेन।
ल तपाईँ पनि दुःखी हुनुहुन्छ। ल एउटा जेन्जी दुःखी हुनुहुन्छ, जेन्जी यहाँ हामी जेन्जी खोजिरहेछौँ।
यहाँ असली जेन्जी चाहिँ को हो?
यो असली बाजेको पेडा भने जस्तै यति बेला के भइरहेको छ भने असली जेन्जीको मुख्य खोजी अब जेन्जीको हुनेछ, अनि मात्रै यो बैठक बस्नेछ। असली बाजेको पेडा पसल भने जस्तै असली जेन्जी को हुन् भन्ने कुरा अहिले सर्टिफिकेट भन्दैछ।
पछि देखाउनु पर्छ।
यहाँ फेरि अब कोही हर्क साम्पाङ, कोही बालेन शाह, कोही गोपी हमाल, कोही।
मान्छे मात्रै छ यहाँ।
बहुत रमाइलो छ यहाँको स्थिति। ल ल हेर्नुहोस् दर्शक, जेन्जी बिचै यहाँ, जेन्जी बिचमा नै यहाँ यो अवस्था देखिन्छ।
यिनीहरूले आफ्नो मात्रै लिस्ट बनाएर भएन नि त। होइन, सहमत हुने भए सबैजना यो यो मान्छे हो, यतिजना जाने यतिजना भनेर सबले छुट्याउनु पर्यो नि त। यतिजना मान्छे भनेर जान त पाउनु पर्यो नि त भित्र। आफ्नो मात्रै नाम भनेर हुन्छ? आतंक भएको अरे मान्छे मऱ्यो अरे, त्यसो त मरे मान्छेको बाउआमा नि भित्र जेन्जी हो त, त्यसो जानु पाउनु पर्यो भित्र।
के भयो भाइ?
अनि
भएको के हो भाइ?
होइन, आफ्नो मात्रै लिस्ट बनाएर त जानु पाउनु भएन नि त। लिस्ट बनाएपछि सबको सहमत हुनु पर्यो। अब कसैको के एजेन्डा होला, कसैको के एजेन्डा होला, कसैको के न्याय होला, तर लिस्ट बनाएपछि सबले यो यो मान्छे जान्छ भनेर सब मान्छे अहिले यहाँ बसेको भए जाने भनेपछि जानु त पाउनु पर्यो नि।
अनि जस्तो यो जेन्जी भनेको त देशैभरको हो, तपाईँहरू त यहाँ 8-10 जना हुनुहुन्छ, देशैभर यो जेन्जी भनेको खास को हो?
8-10 जना यहाँ उनीहरूले आफ्नै नाम बनाएका हो सुरुदेखि नै। हामीले लिस्ट लेखिरहेको बेला नाम नथपेको कतिजना आएर लिस्टमा नाम थप्नु।